कङ्ग्रेसको केन्द्रीय समितिले जे निर्णय गर्छ नेपाली कङ्ग्रेस चितवन सभापतिले त्यही कुरा पालना गर्ने हो। नेपाली कङ्ग्रेसको विधानअनुसार हामीहरूले जुन क्रियाकलाप गर्छौँ यो हाम्रो एउटा निर्देशित पार्टी हो। निर्देशित पार्टी भएको कारणले गर्दाखेरिमा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले जुन खालको परिपत्र गर्छ त्यो परिपत्र त्यो तल्लो निकायहरूले पालना गर्नुपर्दछ। यदि त्यो पालना गर्नु भएन भने पालना नगरे बापत पार्टीको विधानमा जे कुरा लेखिएको छ त्यही कुरा हुन्छ।
पालना गरेन भने कारवाही गर्नुहुन्छ? मनोनयन फिर्ता लिने समयसम्म कुर्नुहुन्छ, त्यसपछि कारवाही गर्नुहुन्छ कि आज कारवाही हुन्छ?
त्यसको पार्टीको आन्तरिक कुरा हो। साथीहरू केही असन्तुष्टिहरू हुन सक्छन्। नेपाली कङ्ग्रेस एउटा 7.5 दशक लामो एउटा इतिहास भएको पार्टी हो जसले प्रजातन्त्र लोकतन्त्रको लागि अत्यन्तै ठुलो कुर्बानी गरेको छ। तथापि हामीहरू आज एउटा बिचमा हामी गठबन्धनका बिचमा जान गइरहेका छौँ। गठबन्धनको बिचमा जाँदै गर्दाखेरिमा हामीहरूका बिचका उम्मेदवारका बिचमा हाम्रा अत्यन्त इच्छा र चाहनाहरूलाई हामीले खुम्चाउनु पर्ने परिस्थिति बनेको छ। यो परिस्थितिका कारणले गर्दा कतिपय पदहरूमा नेपाली कङ्ग्रेसका साथीहरू उम्मेदवार प्राप्त गर्न सक्नु भएको छैन। त्यसले गर्दा उहाँहरूमा केही गुनासाहरू छन्, केही कुण्ठाहरू छन्। मलाई जहाँसम्म विश्वास छ आउँदो यो 2-3 दिनको बिचमा उम्मेदवारी फिर्ताको समयसम्म यी सबै समस्याहरू म नेपाली कङ्ग्रेस चितवनको तर्फबाट नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिमा यी कुराहरूलाई सबैलाई सम्प्रेषण गरेर यसलाई समाधान गर्नेछु भन्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु।
भरतपुरमा कसरी कसरी सहमति भयो त्यो भनिदिनुहोस् न, कुन कुन वार्डमा, कतिवटा कति कति वार्डमा?
नेपाली कङ्ग्रेसको भरतपुर महानगरपालिकाको 29 वडाहरूमध्येमा 20 वडामा नेपाली कङ्ग्रेस र अन्य वडाहरूमा अन्य गठबन्धनका दलहरूसहित हामीहरूको एकीकरण भएको छ।
उपमेयर साहब।
धन्यवाद। व्यस्तताको कारणले गर्दा र फरक फरक पार्टीहरूबाट उम्मेदवार आएको कारणले गर्दा केही समय लागेको छ। सम्भवतः आज तोकिएको समयभित्र नै चितवन जिल्लाका 7वटै पालिकाहरूमा गठबन्धनका दलभित्र आबद्ध रहनुभएका सबैका बिचमा हामीहरूको पालिका स्तरदेखि वडा स्तरसम्म हामीले जुन खालको सहमति गरेका छौँ सोही अनुसार हामीहरूले मनोनयन दर्ताको कार्य सम्पन्न गर्नेछौँ।